Welcome back my mini ब्लगमा सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ रात परिसकेको छ। अनि म चाहिँ अहिले काकीको घरमा जाँदैछु। काकीले बोलाउनु भएर काकी चाहिँ के गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ थाहा भएन मलाई। यहाँ काकी हुनुहुन्छ, फुलहरू सार्दै हुनुहुन्छ। अनि म चाहिँ काकीले बोलाएर आएको। अनि यहाँ मेरो देवर बाबु सानोले पनि काम गर्दै हुनुहुन्छ। यहाँ आमा छोरा दुईजनाले। यहाँ चाहिँ फुलहरू थरी थरीका पाइन्छ, तर किन्न होइन, हेर्नलाई मात्र पाइन्छ। किनभने यहाँ काकीले फुल बेच्नु हुँदैन। काकीले चाहिँ यहाँ फुलहरू यस्तो राम्रो राम्रो रोप्नु भएको छ। अनि कहाँ फुल सार्नु भएको? कहिले कहिले त हेलो भनौँ न, के साह्रो लजाएको। आमामा मेरो काकी सासू, तर कसरी भन्नु न, काकाले ल्याएर मभन्दा एक वर्ष मात्रै जेठी हुनुहुन्छ अरे क्या। अनि उहाँकोमा चाहिँ फुलहरू वा आमामा कुरै नगरौँ, कस्तो राम्रो राम्रो। तपाईँहरूलाई म यहाँ देखाउँछु होइन, यहाँ त झन् कस्तो दामी दामी छ बाबा। यो फुलको नाम चाहिँ सेनेरिया भन्छ, प्रायः तपाईँहरू सबैले चिन्नु नै हुन्छ होला। अनि यहाँ पनि छ, यहाँ चाहिँ खतरा थरी थरीका फुलहरू छ होइन। अनि यहाँ चाहिँ दामी दामी फुल पाइन्छ, तर मैले अघि नै भनिसकेँ बेच्नलाई होइन। अनि यता चाहिँ मेरो सानो देवर बाबु, म बुढा पनि भन्छु किनभने सानै छ अहिले, त्यही भएर। अनि यता चाहिँ हुनुहुन्छ मेरो नन्द, उता किचनमा अँध्यारोमा तरकारी काट्दै हुनुहुन्छ। उहाँ चाहिँ सानो हुनुहुन्छ, तरकारी पनि पकाउनुहुन्छ है उहाँले चाहिँ फेरि। अनि म चाहिँ यहाँ छु। काकी यी हेर्न सक्नुहुन्छ, थरी थरीका फुलहरू छन् यहाँ। अनि अघि बिहान तपाईँले यो काट्नुभएको, मैले त भनेको लानु पऱ्यो भनेर बोलाएको मरिन्छ कि नदिने हौ? हो, देख्नु सक्नुहुन्छ। यो चाहिँ काकीले मलाई दिन आँट्नु भएको रे। आउनु आउनु, हेलो भन्नु त, हेलो भन्नु त। नमस्ते, मेरो नाम केफास लिम्बू, मेरो घर चाहिँ बुढी मोरङ 2 धनकुटा जिल्ला भन्नु भनेको हुँदै हो। कस्तो राम्रो राम्रो। मैले अघि यही त माग्नु पर्यो भनेर मान्छेहरूलाई बोलाइमा त पनि बोल्नु भएन। यो हाम्रो जस्तो होइन नि होइन, रातो फुल होइन नि होइन, अर्कै खालको। अन्त मम्मीलाई मैले भनेको प्लास्टिक पठाउनु भनेको म पनि। वाउ, यी कौसी फुलहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। मेरो काकी फुल सार्दै हुनुहुन्छ, फुल लिनलाई बोलाउनु भएको अरे क्या यही फुल। अनि फुलहरू चाहिँ यहाँ राम्रो राम्रो रोप्नुहुन्छ काकीले चाहिँ। ऊ के भन्छ, अनलाइनबाट पनि अर्डर गरेर रोप्नुहुन्छ क्या काकीले चाहिँ। अब ऊ यता चाहिँ त्यस्तै छ, उता हेऱ्यो त्यस्तै छ, अब यता मासतिर हेर्नुहुन्छ भने पनि त्यस्तै छ, अब यता परतिर हेर्नुहुन्छ भने पनि त्यस्तै छ क्या। कस्तो दामी दामी फुलहरू छ। अनि यता मेरो देवर बाबु पनि राम्रो ह्यान्डसम हुनुहुन्छ। अनि उहाँ चाहिँ खेल्दै हुनुहुन्छ अहिले चाहिँ होइन। अब केमा लानु त हौ? फुल पनि लिएर गइसकेको छ। अनि रात पनि परिसकेको छ। काकीले चाहिँ फुल लिनलाई बोलाउनु भएर म चाहिँ यो फुल लगेर चिसोमा रोपिराख्छु। जारा गाडिएपछि, जारा आएपछि चाहिँ अर्को ठाउँमा सारिदिन्छु भन्नुपर्छ। अब चाहिँ म बाख्राका पाठाहरू पनि लानुपर्नेछ। अनि बाख्राका पाठाहरू लगेर थुनिदिनु पर्नेछ। अनि रात चाहिँ धेरै परिसकेको छ। अनि यहाँ बोजूले चाहिँ बिचरा अलुसा फुलिरहेको मार्नुभयो आगो लगाएर अन्जानमा, तर जानी जानी होइन। अनि मेरा बाख्राहरू पनि यहाँ सबैजनाले हेरिरहेछ मलाई चाहिँ, हेर्न सक्नुहुन्छ। अनि यिनीहरू भुन्टा भुन्टीहरूलाई चाहिँ लानुपर्ने घरमा बोकेर। अनि अब यिनीहरूलाई म खोल्छु। खोलिसकेपछि चाहिँ यिनीहरूको म के गर्नु हो, गाह्रो छ हौ मलाई चाहिँ। हजुर ल एकछिन है। अनि बाख्रा चाहिँ खोलिसकेपछि मैले एउटा चाहिँ अब यो एउटालाई पनि खोल्न बाँकी छ। एकछिन आइज, यो पनि हतार भइसकेको छ। आइज आइज यहाँ आइज। ल त्यसलाई पनि खोलिदिइसकेको छु। अनि अब पालो भनेको यसको छ क्या। आया भाइ हौ, कति साह्रो टेकेको भाइ। ल त्यसको पनि पालो भइसकेको छ, पालो रहेको छ। अब यो जुम्लिया आमाको, ए जुम्लिया बच्चाको आमाको। ल आइज आइज, जाउँ जाउँ, आऊ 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 आऊ। यहाँ चाहिँ बाख्रा खोल्ने कार्यक्रम। अब बाख्रा चाहिँ पसिरहेको छ यहाँ।
यिनीहरू पस्छ। आइज आइज छिटो, हात गलिसक्यो यहाँ मेरो। छिटो छिटो पस पस पस। ल यिनीहरू पसिसकेको छ। पसेर पनि अब म बाख्राहरूलाई यसरी गरेर चाहिँ अब यिनीहरूलाई घर लगेर जाँदैछु भन्नुपर्छ। अब जाम्ला घर। अब यो फुललाई पनि हातमा यसरी बोकेर टक्कसँगले यिनीहरूलाई चाहिँ अब जाऊँ है घर जाऊँ है, अब घर जाम जाम, आऊ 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 जाम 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 घर जाम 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 आऊ। तिनीहरू चाहिँ पछाडि पछाडि यसरी पछ्याउँदै आउँछ। आऊ आऊ जाम जाम। यिनीहरू आएन है, किन चाहिँ नआएको होला त? ओइ आऊ जाम। यो यिनीहरू तिन तला पुग्छु म अब घर जाम भनेको हिँडेन क्या। आइज जा, बाटो लाग न हौ। यसलाई त झन् म कम्ती ठुलो छैन। बाटो लाग हिँड। ओइ फ्यात्रेक फ्यात्रेक पो गर्छ त अनि यो चाहिँ जाम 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 आऊ जाम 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 अब जाम आइज आइज मनाइ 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 जाम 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 मनाइ मनाइ आऊ जाम जाम। यिनीहरू चाहिँ पछाडि आउँदैछ। अनि हिँड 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 जाम जाम जाम। अर्को ल्याउनै बाँकी भयो। हे भगवान्। म चाहिँ बाख्राहरू बाटो लगाएर घरतिर हिँडेको भन्नुपर्छ। बाख्राहरू चाहिँ पछाडि आउँदैछ, कोही खुट्टा मुनि मुनि, कोही माथि, कोही यहाँ बोकिरहेको छु। अब चाहिँ म चाहिँ घरमा अब पुग्न पुग्न आँटे भन्नुपर्छ। जाउँ। यो मात्रै छ कि क्या नछिपेको सानो, अनि हिँड्न पनि सक्दैन। अनि यो चाहिँ अलिक पछाडि जन्मेको, त्यही भएर यसलाई चाहिँ यसरी बोक्नुपर्छ क्या। आऊ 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 आऊ। अनि ए ए बसेँ ल, घर पनि पुग्यो। म चाहिँ फुल रोप्नलाई माटो लिन जाँदैछु भन्नुपर्छ जङ्गलमा अहिले चाहिँ, किनभने हाम्रोमा जङ्गली मल छैन, त्यही भएर लिन जाँदैछु। यहाँ चाहिँ काकीहरूको गाई पनि कराउँदैछ। कस्तो लाइट अँध्यारो भएर यो बालेको हेत्ते दिमाग खराब भयो। अब चाहिँ म यहाँबाट परबाट अलिकति लिएर आउँछु, अनि चाहिँ राख्छु भन्नुपर्छ। अब यहाँ उतै छ जङ्गल चाहिँ, टाढो चाहिँ छैन, सानो चाहिँ यहाँ ओह्रालोमा लाइटै दिएन, बाटो चाहिँ यस्तो, म चाहिँ यस्तो, अनि कहाँदेखि कुराउनु थाल्यो ए बाबा। यहाँ रुख तल चढेको छु, रात चाहिँ परिसक्यो, आँखामै लाइट भयो। म चाहिँ मल नल्याउने फर्केको, किनभने धेरै अँध्यारो छ होइन, अलिक उज्यालो भयो हुन्थ्यो। अब चाहिँ म सुँगुरको मलै लिएर यहाँ राख्छु, त्यसपछि माटोसँगै सुँगुरको मल सरबर ल्याएर राख्नु पर्यो, किनभने मलाई डर पनि लाग्यो। अलिक पर पर त मल थियो होला, तर म पर पर चाहिँ गइनँ, किनभने अनि त्यहाँदेखि उता झन् साह्रो जङ्गल छ, भरे भूतले मलाई खायो भने मलाई त्यही भएर डर लागेर गइनँ। अब यो झोलामा चाहिँ म राख्छु। बाटो पनि एकदम साँघुरो छ क्या, यहाँ चाहिँ पानी पनि छ चिप्लो, अनि त्यही भएर मल यहाँ भरेर यहाँ गाडिदिनु पऱ्यो। बिजरा चाहिँ उनको, अनि जरा आउँछ, अनि चाहिँ सार्नु पऱ्यो। फेरि म फर्केको। अहिले चाहिँ धेरै रात पऱ्यो है, यताउता गर्दा गर्दै रात चाहिँ पर्छ। के गर्नु, काम गर्नुपर्छ यताउता। अब त्यस्तो धेरै नगरे पनि अलिअलि काम गर्दै रात चाहिँ पर्छ क्या। अनि त्यही भएर गाईले पनि मलाई कराउँछ त। ओइ गाई पनि यहाँ छ। यो चाहिँ काकीहरूको गाई हो। बहुत बाख्राहरू थुन्नु भएको छैन रहेछ, अब एकछिनमा थुन्नुहुन्छ होला, अहिले चाहिँ थुन्नु भएको छैन। अनि काबु भयो भाइ। म चाहिँ यहाँ सुँगुरको उयस भइसकिसकेको छ, सुँगुर यहाँ गराउँदैछ। अनि म चाहिँ यो मल यहाँ छ, यो चाहिँ यसमा लगाइदिनु पर्यो। अनि यसमा लगाइदिएपछि चाहिँ पछि यही जरा लाग्छ अनि सर्नु पर्यो। अहिले फुलहरू ठाउँ राख्ने ठाउँ पनि छैन, प्लास्टिक ल्याएर भन्नुपर्छ। त्यो मल भरिसकेको छ। अनि यो मललाई चाहिँ अब भिजाएर पानीमा काटिदिनु, भिजाएर त्यहाँ बिरुवा काटिदिनुपर्छ। अनि त्यो बिरुवा चाहिँ जरा सरिसकेपछि चाहिँ पर्छ भन्नुपर्छ। अहिले चाहिँ पाएको छैन भाइ, कता सिस्टम कता यार, लाइटले गर्दा आँखै देख्दिनँ म त, आँखै देख्दिनँ भाइ, कता हो कता। अब यहाँ राख्नु पऱ्यो। बिरुवा चाहिँ यहाँ छ, बिरुवालाई चाहिँ यहाँ गाडिदिनु पऱ्यो क्या। साथी हो मेरा साथी हो। यो अब यहाँ कतिवटा आउँछ यस्तरी पहिला भिजाउँछु अनि गाडिदिनु पऱ्यो। पानीले छम्क्याउँछु म चाहिँ। अनि यहाँ बिरुवा रोपिदिनु पऱ्यो, पानी माटो भिजिरहेको छ अनि गाडिदिनु पऱ्यो यसमा चाहिँ। अहिले चाहिँ यसको चाहिँ म यसरी भिजाएर कतिको हुन्छ हुन त, कतिको राम्रो हुन्छ बिरुवाहरू। अनि यो यसरी काटिदिनु, धेरै छ बिरुवा, बिरुवा आँट्दैन जस्तो छ। अब जस्तो के गर्नु, अब धेरै बिरुवा भएपछि त गाह्रो पो हुन्छ त हटाउनै। अनि यो बिरुवालाई प्लास्टिकमा पछि सार्न सजिलो हुन्छ यसरी गरेपछि चाहिँ। अब यो अहिले ठाउँै छैन, गाडी राखौँ भने पनि एक ठाउँमा, अनि के गर्नु अब यस्तै दुःख सुख चलाउनु पऱ्यो नि त, गाह्रो छ हो। फुल रोप्नु पनि घरको शोभा भन्छ, फुल बिनाको घर र छोरी मान्छेको घर सधैँ अधुरै रहन्छ अरे भन्छ। त्यही भएर घरलाई यसो शोभा दिन्छ कि केही भनेर गर्न खोजेको, खै पारै नआउला जस्तो छ हौ साथी हो, के गर्नु यस्तो पो भयो त, गाह्रो छ हौ मलाई। त्यो अन्डा लिन जाँदैछु भन्नुपर्छ पर तुम्बाकोमा, किनभने त्यहाँनिर हामीले अस्ति कुचो राखेको पैसा पनि छोडिआइदिनु भएको छ। त्यहीबाट बिउ र अन्डा लिन जाँदैछु अहिले चाहिँ म। अँध्यारो रात परिसकेको छ धेरै नै, केही पनि देखिँदैन। अनि रोडमा छु नि त, त्यही भएर मैले चाहिँ भिडियो बनाएको, अरू ठाउँमा चाहिँ बनाउन सक्दिनँ थिएँ किनभने अरू ठाउँमा अप्ठ्यारो हुन्छ। त्यही भएर अन्डा र बिउ ल्याउँछु अनि मम्मीलाई दिन्छु, अनि हात खुट्टा धुन्छु। अनि अन्त के गर्नु, भात खाने अनि सुत्ने, त्यही त हो। अनि फेरि बिहान हुन्छ त्यही बाख्रा निकाल्ने, बाख्राको बच्चालाई लाने, दुध दिने, त्यही हो मेरो सदाको काम। अनि कहिलेकाहीँ बिहान चाहिँ कामहरू अरू गर्नुपर्छ सधैँ, अनि कहिलेकाहीँ अर्कै कामहरू गर्नुपर्छ। अब यसरी नै मेरो दिनचर्याहरू बित्दैछ, बिताइँदैछ होइन। I hope कि भोलिको दिन पनि मेरो राम्रो होस्। इङ्ग्लिस त्यति बोल्न मलाई आउँदैन, त्यस्तो चाहिँ त्यस्तै बोलेको भन्नुपर्छ। ओइ कहाँ कहाँ जाँदैछु, त्यही भएर हिँड्दैछु, यो हातै गल्छ घरिघरि। अहिले चाहिँ यसरी रुख पाउँदा मलाई पनि फिल हुन्छ, किनभने बाहिर ताजा हावा लिनु पाउँछ, त्यही भएर घरमा बस्दा निसासिएको जस्तै हुन्छ। म चाहिँ तुम्बाको घरमा पुगिसकेको छु। अनि तुम्बा चाहिँ हुनुहुँदो रहेछ, तल हुनुहुन्छ, तुम्बा चाहिँ मर्नुभयो। अनि म चाहिँ यहाँ तुम्बालाई पर्खेर बसेको छु भन्नुपर्छ। तुम्बा चाहिँ अहिले एकछिनमा हुन्छ होला। अनि अहिले यहाँ म चाहिँ उभिरहेको छु उहाँको घरमा एक्लै। मैले चाहिँ अन्डा लिएर आइसकेको छु। तुम्बाको घरदेखि यति धेरै पर आइसकेको छु, बिउ चाहिँ थिएन, त्यही भएर अन्डा मात्र लिएर आएको। अनि अब बिउ ल्याउनु भ्याउनु भएको छैन रे, अब एक दुई दिनमा ल्याउनुहुन्छ होला। अनि बिउ खानु अहिले चाहिँ बिउ छैन रहेछ, अब यतिकै फर्केको किनभने बिउ छैन भन्नु पऱ्यो।
घरमा। को आउँदै हुनुहुन्छ दाजु जस्तो हुनुहुन्छ, दाजुहरू को चिन्नै सकेन। अनि त्यस्तै हो साथीहरू, अब आजको दिन यसरी नै बित्यो होइन, भोलि पनि यसरी नै बित्छ, दिनदिनै अब यसरी नै बित्दैछ, बिताउनै पर्छ। के गर्नु, सोचे जस्तो जिन्दगी हुँदैन। एउटा गीत छ नि, सोचे जे जिन्दगी रहेनछ भने जस्तै भएको छ जिन्दगी चाहिँ मेरो। अनि तपाईँहरू कस्तो हुँदैछ कमेन्ट गर्नु होला है त। तपाईँहरूको कसैको राम्रो हुँदै होला, कसैको राम्रो भएको छैन होला, मेरो त्यस्तै छ, तपाईँको कस्तो छ भन्नु होला।
म चाहिँ खाना खाइसकेँ, खाना खाइसकेर चाहिँ अब सुत्ने टाइम भइसकेको छ। मैले दिउँसो के के काम गरेँ भनेर तपाईँहरूलाई देखाउन पाइनँ। अनि अब म भ्लग बनाइसकेँ, एडिट गर्दै थिएँ, एडिट गर्दा गर्दै यति बेर भयो, त्यसको लागि I'm sorry भन्न चाहन्छु होइन। अनि मैले साँझ के काम गरेँ भनेर मैले त्यो चाहिँ एडिट गरेर लगाउनेछु होइन। त्यो भ्लग चाहिँ हेरिदिनु होला, मलाई लाइक अनि सब्सक्राइब, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि अब सुत्नुपर्छ, रात धेरै छोटो छ। ए बत्ती पनि झिमिक झिमिक गर्छ, तर के भएको यो बत्ती पनि छ्या। अनि अब आजको दिन यसरी नै बिताइयो, बित्यो। मैले चाहिँ खानामा चाहिँ अन्डा खाएँ आज चाहिँ। अब हेर्नुहोस्, यो बत्ती होइन, बत्ती के भएको, किन रिस उठाएको मलाई, के गर्नु हो, जिन्दगी त्यस्तै छ। बत्ती पनि झिमिक झिमिक गर्छ भाइ, के गर्नु। अब यसरी नै दिनचर्याहरू बित्दैछ, अब बिताउनु पर्छ, के गर्नु, बित्छ पनि होला। अब सुत्नुपर्छ, र धेरै काम गरिँदैन, त्यस्तो थकाइ त लाग्दैन, र पनि सुत्नु त पऱ्यो नि त होइन। अब किनभने निन्द्रा लाग्छ, निन्द्रा पुऱ्याउनु पर्छ, भोलि बिहानै उठ्नुपर्छ, बिहान बिहान उठेर त्यस्तो काम त गर्नु त्यस्तो साह्रो काम पनि छैन। हिउँदा काम गर्यो, खाना खान पाइहालिन्छ, त्यहाँदेखि त्यस्तो धेरै काम त हुँदैन। र पनि सुत्न त पऱ्यो नि त हो गाइस, सुत्न त पऱ्यो नि त, भोलि बिहानै उठ्नुपर्छ। गाह्रो छ हो मलाई, गाह्रो छ, के गर्नु, यस्तै छ होइन त।